नमस्कार, म मनोज नेपाल खुशी खुशी मोटिभेसनल स्पिकरको रूपमा धेरै जिल्लाहरू घुम्दैछु।
नमस्कार।
खास गरी स्वास्थ्य अनि जनस्वास्थ्यको रूपमा काम गर्दैरहँदा
हजुर,
आज हजुरसँग हजुरलाई देख्ने बित्तिकै हजुरको एउटा ऊर्जा, हजुरसँगको एउटा एक्सपिरियन्स, अनुभव सुनिरहँदा, अरू दर्शकको कुरा भइरहँदा आज प्रत्यक्ष भेट्ने मौका पाएँ। हजुरलाई स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद हजुरलाई।
मैले हजुरलाई चिनाउनु भन्दा पनि हजुरले अहिले आफूले आफूलाई चिनाउने आफ्नो नाम परिचय भनिदिनुहोस्।
हजुर हजुर, मेरो शरीरको नाम खिमा कुमारी पौडेल।
शरीरको नाम,
हजुर, म अहिले कपिलवस्तु जिल्लाको तौलिया अस्पतालमा काम गर्छु। त्यहाँ एउटा नर्सिङको रूपमा एमसिएच क्लिनिकमा सेवा दिइरहेकी छु।
गर्भवती सुत्केरीहरूलाई सेवा दिनुहुन्छ।
हजुर,
कति वर्ष भयो यो सेवा?
अहिले 26 वर्ष भयो।
26 वर्ष भयो।
हजुर
थोरै पछाडि जाउँ, खास गरी हजुरको जन्म कहाँ, कसरी?
हजुर, मेरो जन्म धौलागिरी अञ्चलको बागलुङ जिल्लामा भएको थियो।
हजुर,
त्यसमा यो अधिकारी चौर बाहुन गाउँ भन्ने वडा नम्बर 7 मा मेरो जन्म भएको रहेछ, गाउँमा भयो।
गाउँमा भएछ। हजुर,
त्यसपछि म सानै बाल्यकाल हुँदाखेरि अब विभिन्न कठिनाइ जुझ्दै गर्दा बुवा आमाले मलाई त्यो उसमा अंश बाँड्नमा पनि उहाँहरूले घरबाट राम्ररी अंश पाउनु भएनछ। त्यसपछि
बुवा आमाकै औसोभन्दा कम थियो।
हजुर, त्यसपछि त्यो नपाइसकेपछि तराईतिर बुवाले चिनेको कोही व्यक्ति हुनुहुन्थ्यो, अनि उहाँले भन्नुभएछ होइन यति धेरै मिहिनेत गरिसकेपछि त त्यहाँ त भात रोटी खानुको लागि कम्ती पर्दैन, जाउँ भनेर कोही एउटा सहयोगी साथीले सल्लाह दिएकै भरमा बुवाले आफू त्यत्तिकै केही पनि नलिकन पहाडबाट तराई झर्नुभयो।
ओके, तराईमा। ओके,
मलाई 4 वर्षको काखमा बच्चा लिएर बुवा आउनुभयो।
सानो अलिअलि पाइला टेक्दै हुनुहुन्थ्यो।
हजुर, त्यही मलाई बुवाको उसमा चढेको केही कुराहरू बोलेको अलिअलि मलाई याद आउँछ।
ठ्याक्कै याद आउने एउटा कुनै सम्झना, बुवा आमाको सम्झना,
त्यो हजुर हजुर, अनि एक हल गोरु लिएर आउनुभएको थियो।
खेल्दै रमाउँदै गरेको होइन?
आउँदाखेरि त्यो गाजे गोरु र डल्ले गोरु भन्ने दुईवटा गोरु थिए। मलाई त्यो अहिले हजुर त्यो गोरु अगाडि हिँडिराखेको अहिले पनि म आँखा चिम्लेर अझै पनि मलाई त्यो भर्खर जस्तो लाग्छ कि त्यो।
त्यो नामै अहिले पनि याद छ। गुरु अघि अघि, हजुर पछि पछि, बुवा पछि पछि
हजुर, यो अर्घाखाँचीको बाटो हुँदै हुँदै त्यो डाँडै डाँडा, पहिला यस्तो रोडको बाटो थिएन, त्यति बेला चाहिँ त्यसरी उहाँहरूले बाटोमा कहीँ बासो बस्दै बस्दै झारेकोसम्म मलाई अलिअलि याद आउँछ।
थिएन, पहाडबाट तलै झरेको आउँछ।
हजुर,
त्यसपछि स्कुलिङ कसरी?
त्यसपछि केही समय स्कुलिङ त तुरुन्तै त पढिएन सर, अलि ठुलो भएरै पढियो। अनि मैले आफ्नो गाई बाख्रा हेर्न जाँदाखेरि मैले घरमै शिक्षा लिएको, मेरो बुवाले नै मलाई शिक्षा दिनुभएको। मैले अङ्क अक्षर सबै घरमा चिनिसकेपछि
भनेपछि एउटा घर विद्यालय भनेको साबित भयो।
हजुर, त्यसपछि जब स्कुल भर्ना भएँ, स्कुल भर्ना भएर पनि अब बुवाले मलाई पूर्वै पढाएको भएर होला म स्कुलमा उत्कृष्ट हुँदै आउँथेँ।
फर्स्ट हुन्थ्यो।
हजुर
सम्भव भयो कि गाई बाख्रा भैँसीसँग जङ्गलमै पढ्दै गर्दा नै उत्कृष्ट मानसिक रूपमा त विकास भएको मान्नु पर्यो।
हजुर, बुवाले आमाले अत्यन्तै प्यार दिनुहुन्थ्यो मलाई।
धेरै
वास्तवमा भन्ने हो भने म अत्यन्तै लाड प्यारमा हुर्केको हुँ। अरू सम्पत्तिको हिसाबले कम्ती भए तापनि उहाँहरूको सेवा कम्ती थिएन, कमी थिएन।
कमी थिएन, अहिले पनि सम्झना योग्य छ।
हजुर, सम्झना योग्य छ। कसैको घरमा एउटा काम गरेर उहाँहरूले राखे पनि बच्चालाई त्यस्तो कष्ट दिनु भएन कि। मेरी आमा अझै पनि अहिले 90 वर्षकी हुनुहुन्छ, म आमाकै काखमा छु। बुवालाई त अहिले मैले 6 वर्ष भयो मैले बुवालाई, हजुर बुवालाई मैले गुमाइसकेँ।
6 वर्ष आमासँगै हुनुहुन्छ। अनि
र पनि उहाँको प्यारलाई चाहिँ सदा चिरस्थायी मैले राखेकै छु।
सदा त्यसपछि स्कुल पछिको पढाइ
स्कुल पछिको पढाइ, स्कुले जीवनै मलाई कठिन कठिन भयो। 5 कक्षासम्म फ्रीमै पढ्न पाइने भएको हुनाले सरासर स्कुल जान पाएँ। त्यसपछि फी तिर्ने चलन थियो। त्यसपछि सरहरूकै सहयोगबाट उहाँहरूले मिना गरिदिँदै गरिदिँदै 7 कक्षासम्म पास गरेँ। त्यसपछि बिचमा 3 वर्ष मेरो ग्यापिङ भयो, मैले पढ्न पाएन बिचमा। मेरो भाउजू बित्नुभयो। भाउजू बितिसकेपछि एउटा नानी भएकी थिइन्, अनि मैले त्यो नानीलाई संरक्षण गर्दै गर्दै मैले 3 वर्ष त्यत्तिकै बिताएँ सर। त्यसपछि 8, 9, 10 फेरि पुनः भर्ना भएर, हजुर त्यति बेला पुनः, हजुर अझै धेरै 26 वर्ष त सेवामै भयो, 3 वर्ष त नर्सिङ पढ्दै लाग्यो।
त्यति बेला आजभन्दा 20-22 वर्ष अगाडि, अझ बढी 26 भयो, अझ बढी नर्सिङ पढ्नु। ओके, त्यति बेला नर्सिङ पढ्नुभयो।
हजुर, उसमा पछि स्कुल पढाइ छोडेर स्कुल कन्टिन्यू गर्दा कक्षामा सेकेन्ड त हुन्थेँ, तर मेरो अङ्ग्रेजी चाहिँ राम्रो थिएन कि सर।
हजुर, ओके।
मेरो अङ्ग्रेजी, हजुर अङ्ग्रेजी राम्रो थिएन।
भाषा, बाहिरी भाषा पऱ्यो, विदेशी भाषा।
मलाई एसएलसी दिँदाखेरि अङ्ग्रेजी ब्याक लाग्यो। त्यसपछि ब्याग दिएर अनि गाउँको बच्चाहरूलाई अब अवस्था ठिकै भएको हुनाले मैले साना बच्चाहरूलाई, ठुला बच्चाहरूलाई अलि छिटै पढाउँथेँ, ट्युसन पढाउँथेँ सर। मेरो जीवनको सुरुवात
ए, जागिर कति कक्षा हुँदाखेरि?
मैले 9 कक्षादेखि नै।
9 कक्षामा हुँदा नि एक हिसाबले जागिर भयो, तर पैसा थोरै भए पनि आउनु भयो कि फ्रीमै
हजुर हजुर। पैसा भन्दा त्यो बेलामा पैसा हुन्थेन सर, पैसाले मैले पढाउँथेन। मलाई चाहिँ भात खानुको लागि त्यति बेला अनाज पाइन्थ्यो, थारू गाउँको बिचमा बस्थेँ म।
अनाज पाइन्थ्यो, चामल दिने, दाल दिने, तरकारी दिने, त्यसैले जीवन चल्यो।
हजुर, उहाँहरूले मजाले चामलै लिएर आउनुहुन्थ्यो क्या। हजुर
आखिर यहाँ जागिरै भए पनि पैसै भए पनि अन्न किन्नु त थियो, खाने त थियो।
हजुर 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 हो सर। अनि दाल र चामल थारू परिवारमा यति धेरै दानी हुनुहुँदो रहेछ वास्तवमा भन्ने हो भने मैले त्यो गाउँले समुदायलाई म एकदमै दिल अहिले पनि सम्झिन्छु।
अहिले पनि सम्झिनुहुन्छ
जति दुर्गम ठाउँमा बसेर मैले काम गरेँ नि, यो बोधबार साइडमा पनि मैले कहिल्यै एउटा चामल एउटा दाल किनिनँ कि सर। मलाई सबै त्यो समुदायले पाल्नुभयो, जबकि म जागिरे भएर पनि।
जागिर भएर छैन
अब त मैले उहाँहरूसँग हात थाप्नुपर्ने थिएन।
थिएन।
ईश्वरको अनुकम्पाले मैले दिव्य आफ्नो पाइसकेको थिएँ। अहिले त एउटा बस्ने बास पनि बनिसकेको थियो। जति बेला म अरूकै घरमा बस्ने गर्थेँ।
त्यो पछि पढाइ नर्सिङ पढ्नुभयो।
हजुर हजुर, नर्सिङ पढेँ। नर्सिङ पनि त्यसरी नै पढेँ, ईश्वरकै अनुकम्पा भयो। मलाई डाक्टर गोपाल खनाल भन्ने हुनुहुन्थ्यो, नवलपरासीबाट मैले पढेको। अब जाँदै कसै काम बस्दै गर्दै गर्दा अब आफ्नै घर त थिएन सर मेरो। त्यसो भएर एउटा गुरुङको घरमा बस्थ्यौँ। त्यहाँ गुरुङको घरमा बुवा आमाको सेवा गर्थेँ मैले। आमा बुवाले खेती किसानी गरिदिनुहुन्थ्यो अनि उहाँको घरमा बस्थ्यौँ हामी।
ए हजुर, बुवा आमासँगै डाक्टर साहबको घरमा बस्नुभयो, उहाँले घरमा किसानी काम गरिदिन्थ्यो, अरू काम घरमा।
हजुर, होइन गुरुङको त्यो जहाँ अस्पताल थियो अस्पतालको नजिकै धनी गुरुङ हुनुहुन्थ्यो।
ए
अनि उहाँको घरमा बसेर आमाले त्यो बिसुन सुकाउने घरमा गर्ने कामहरू आमा असाध्यै सिपालु हुनुहुन्छ। अझै पनि 90 वर्षको उमेरमा पनि गेडागुडी बनाउनु उहाँ जतिको सिपालु मान्छे खासै छैनन्।
अझै पनि कोही छैन। ओहो,
अझै पनि त्यति धेरै अनाजको स्याहार सम्भार गर्ने काम, सुकाउने उठाउने काम चाहिँ अझै पनि गर्नुहुन्छ अहिले भने।
गर्ने गर्नु भन्नाले अब त्यो आमा त्यहाँ हजुरसँग बस्नुहुन्थ्यो अनि हजुर नर्सिङ सुरु गर्नुभयो।
हजुर, अनि हजुर नर्सिङ सुरु गर्दा मलाई हाई स्कुल पढाउनु भएको सरले नै सिफारिस गरिदिनु भयो। एक दिन अचानकबाट त्यही हस्पिटलमै जाने क्रममा त्यो उसको सरको बच्चा बिरामी भएर हस्पिटल भर्ना भएर रहेछ। अनि अचानकबाट त्यो कुराकानी भएछ, मेरो विषयमा कुरा भएछ।
भनेपछि नर्सिङ बन्न जुराएको
हजुर, अनि त्यो नर्सिङ पढ्न मन लागेर मैले इन्टर दिइसकेको थिएँ सर, 1 नम्बरमा नाम निस्किएको थियो।
ए त्यति बेलै टप हुनुहुन्थ्यो, त्यही त भन्नु पऱ्यो।
हजुर, अनि त्यो साथीहरूले पढाइ सुरु गरे, 15-20 दिन गइसक्यो। अब मेरो पैसा जुटेन, म भर्ना हुन सकेको थिएन कि सर, म त्यत्तिकै थिएँ। अनि त्यही सरको छोरा मलाई पढाउनु भएको सर, जसले मलाई दिएर स्कलरसिपमै पढाइदिनु भएको थियो, बुकहरू रेड क्रसबाट दिएर त्यसरी एसएलसी पास गराउन सक्षम गराउनु भएको थियो। उहाँ सरको छोरा डायरिया भएर त्यो हस्पिटल भर्ना हुनुभएछ, जुन हस्पिटलले हामीलाई पढाउँथ्यो। अनि त्यहाँ जाँदा अनि यस्तो यस्तो विद्यार्थी छ त्यस्तो भन्दा एउटा विद्यार्थीले नाम निकालेको थियो, आमा आएन त्यो भन्ने कुरा गर्नुभएछ डक्टरले। अनि त्यो त मेरै विद्यार्थी हो, यो त यस्तो विद्यार्थी हो भनेर।
जो जो एक नम्बर नाम निकालेको थियो ऊ आएन,
हजुर हजुर, अनि बोलाइदिन सक्नुहुन्छ त यस्तो भनेपछि अर्को दिन त्यो सरले त्यो गाउँको विद्यार्थीलाई नौकछ्यामा पढ्ने घनश्याम भन्ने एउटा हुनुहुन्थ्यो, अनि उहाँलाई चाहिँ मलाई लिन पठाउनु भएको थियो, ल तिमी यसरी जाऊ भनेर भनिसकेपछि हजुर अनि त्यहाँ गएँ।
त्यसपछि भर्ना हुनुभयो। अब 3 वर्ष बित्यो।
हजुर, बुवाआमालाई लिएर आइज भन्नुभयो। त्यसपछि मैले शर्तमा सर उसमा शर्तमा उहाँसँग पढेँ कि पढेर 5 वर्षसम्म त्यही यही हस्पिटलमा सेवा गर्ने शर्तमा।
ए भनेपछि हजुरले त्यहाँ पढिसकेपछि 5 वर्ष,
हेर्नु जब पनि मैले खोज्नु परेन, म कति भाग्यमानी हो कि सर।
तर शर्त त थियो नि,
हजुर, शर्त थियो 5 वर्षसम्म त्यही हस्पिटलमा काम गर्ने शर्तमा।
हजुरले त्यहाँ नर्सिङ पढेर सकेपछि त्यही सेवा दिनुपर्ने 5 वर्ष।
हजुर, त्यही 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 5 वर्ष,
तर पनि एक हिसाबले पढिसकेपछि त्योभन्दा राम्रो जब पाइन्छ भन्ने पनि थियो, थिएन?
5 वर्ष दिएँ। तर त्यति बेला म त्यति लोभी भएको थिएन सर, जब कि अहिले पनि हजुर अहिले पनि त्यस्तो लोभी अहिले पनि छैन र त्यो बेला त झनै थिएन कसरी जीवन बिताउनु।
आशा लागेर छैन छैन। त्यो नर्सिङ पछि जीवन फेरि अब सेवामा त्यो हस्पिटल 5 वर्ष पछिको कसरी सरकारी सेवा छट्टो टक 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 सम्झने गरी।
हजुर हजुर, त्यसपछि उहाँलाई हजुर डक्टरलाई नभनिकन लोकसेवा खुल्या थियो, म गएर टक्क लोकसेवा दिइहालेँ। त्यसपछि पछि उहाँकै हातमा पत्रिका आएछ, 12 नम्बरमा ठक्क नाम निस्किया रहेछ।
ए
अनि डक्टरले आफै मलाई बधाई दिन आउनुभयो कि जसले मलाई पढाउनु भयो, ल तिमी अब चाँडै गएर यो हस्पिटलमा जानु, त्यहाँ गर्नु भनेर सबै उहाँले नै मलाई भनेर पठाउनु भयो। मैले काम गरेको हस्पिटल हो पहिला भनेर त्यो अछाम अस्पताललाई नै मलाई डक्टरले पहिलो प्रायोरिटी दिनुभएको।
ए
उहाँले पनि त्यही ठाउँमा पहिला चलाएर आउनुभयो रहेछ, अनि त्यहीँ जानु, त्यहाँ भन्छन्, त्यो भर्ने बेलामा त्यहीँ भर्नु भनेर उहाँले मलाई त्यसरी सूचित गर्नुभयो।
जब त्यहाँ विकट ठाउँमा जानुभयो, त्यहाँको कुरा ठ्याक्कै राम्रो र अथवा पीडादायक र असाध्यै त्यहाँ सम्झनेयुक्त एकदम सिधा ठक्क सम्झेर ठ्याक्क फिल गर्ने खालको भनिदिनुहुन्छ?
त्यहाँ सुरुमा हजुर त्यो हस्पिटलमा सुरुमा जाँदा अस्पताल भर्ना भएर बस्नेहरू कोही हुनुहुन्थेन।
तपाईँ एक नम्बर बस्नुभयो,
हजुर, अनि हामी 16-17 जना साथीहरू सँगै गएको थियौँ नियुक्ति लिन। कोही पनि हस्पिटल नियुक्ति लिएर बस्न चाहनु भएन, सबै गाउँ गाउँतिर हेल्पपोस्टतिर
हेल्प पोस्टतिर जाने, सब हेल्प पोस्ट थियो त्यति बेला।
त्यतातिर जाने चाहना।
हजुर चाहिँ किन हस्पिटल रोज्नुभयो?
म त तराई बसेको मान्छे, अब पहिला पहाडमा जन्मेँ, पछि तराईमै हुर्केँ, अनि पछि त पहाड जाँदा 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 मलाई 2 दिन 3 दिन लाग्यो। त्यो बेलामा अहिले जस्तो गाडी घोडा थिएनन्। अब जाँदै हस्पिटल पुग्दा त त्यति थकाइ लागिसक्यो, अब त्यहाँभन्दा अझै कति टाढा पुग्ला, त्योभन्दा त म जिल्लै बस्छु भन्ने मेरो मनसाय भयो कि त्यति बेला।
अनि गाउँ गाउँमा कस्तो होला? ओके, ए भन्ने सहजताको हिसाबले जिल्ला बस्न खोज्नुभयो।
हजुर, त्यसपछि अनि उहाँहरूलाई भने मलाई मिल्छ भने यहीँ राखिदिनु भनेपछि कोही पनि बस्न माने रहेछ नि, एकदम खुसी भएर हस्पिटलले लिइहाल्नु भयो फेरि।
ओके, ठ्याक्कै त्यहाँ चाहिँ हजुरले सेवा दिइरहँदा त्यो त्यति बेलाको नर्स एउटा राम्रो
अब कसै त्यो पहिलो दिन नियुक्ति लिँदैको केही केही मिनटमै मैले नियुक्ति लिँदा साथ अनि एउटा डेलिभरी हुनलाई योग्य भएको एउटा एनसी महिला बसिरहनु भएको रहेछ कि हस्पिटलमा। अनि त्यो अहिलेसम्म त्यही त्यहाँको स्विपरहरू उहाँहरूले मात्र हेर्नुहुँदो रहेछ, सुडिनीहरूले सेवा गर्ने चलन रहेछ।
हस्पिटलमा पनि त्यति बेला सुडेनले सहयोग गर्नुहुन्थ्यो।
हजुर हजुर, नर्सिङ कोही छँदै थिएन रहेछ कि सर।
ए ओके ओके,
पछि मैले 4-5 वर्षसम्म पनि खासै अरू नर्सिङहरू हुनुहुन्थेन कि।
हजुर एक्लै धेरै आमाहरूको ज्यान बचाउनु भयो।
पछि म त्यहाँ गइदिन्छु छ सर।
त्यस्तो सम्झिने खालको त्यस्तो केही छ? ठ्याक्कै छोटो भन्दैन।
त्यो त्यति बेलाको एउटा अनौठो कल्पनाभन्दा बाहिरको जस्तो लाग्छ कि सर। मैले कालीगण्डकी अस्पतालमा झन्डै 4-5 वर्ष सेवा गर्दा डाक्टर गोपाल खनालसँग काम गरेको अनुभव के थियो भने मेरो हातले त मैले गरेकै थिएन कहिले पनि, एसिस्ट गर्थेँ डाक्टरसँग। अनि उहाँ काम लाग्यो।
त्यो अनुभव त्यहाँ काम लाग्यो?
हजुर, त्यो डाक्टरले के गर्नुहुन्थ्यो भने त्यहाँ कहिले पनि हाम्रो सिएस हुन्थेन, भ्याकुम होइन, आछाममा होइन, कालीगण्डकी अस्पतालमा सिएस गर्नुहुन्थेन डाक्टरहरूले, भ्याकुम अथवा फर्सेप अनि त्यो रोटेट गरेर बेबी निकाल्नुहुन्थ्यो कि त्यो डाक्टर एउटा क्षमता।
ठ्याक्कै भनिदिनुहोस् त त्यहाँ के थियो? आसाममा नर्मली फर्से अनि त्यो तिनटै सिप थियो तपाईँसँग?
हजुर, त्यो डाक्टर गोपाल ए छविलाल थापा भन्ने डाक्टर हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यस्तो थियो। तर मैले आफ्नो हातले त कहिले गरेको थिएन सर, त्यही मेरो अछाम गएर मेरो पहिलो अनुभव हो।
त्यो नर्मल गराउनु भयो।
हजुर, अनि त्यो हात निस्केको बच्चालाई हातभित्र पठाएर त्यसपछि हेड रोटेट गरेर नर्मल डेलिभरी भयो कि सबैभन्दा मेरो जीवनको एकदम अनौठो।
ओहो, सम्झना। तर हजुरलाई पहिल्यै हात मिलाएछ नि त बच्चाले, तर सकुशलभित्र भएर गर्नुभयो, त्यो आसामको भयो।
हजुर हजुर हजुर,
त्यसै गरी ठ्याक्कै सम्झने योग्य खालको आमाको ज्यान बचाइरहँदा एकदमै त्यति बेला मैले यसरी जसै गरी पहिलो केस नै हजुरको यस्तो खालको भयो, त्यो सम्झिरहँदा अनि जीवनमा उतार चढाव त्यस्तो खालको केही छ?
त्यस्तो उतार चढाव त खासै मैले अब काम गरेको काम गर्नुपर्ने क्रियाकलापलाई मैले उतार चढाव मान्दिनँ सर। त्यो चाहिँ आफ्नो जीवन सक्षम बनाउने त्यो ऊ रहेछ। त्यति बेला चाहिँ काम गर्नु पर्यो भनेर मैले मात्र गर्नु पर्यो भन्ने एउटा दुःख त लाग्थ्यो केटाकेटी अवस्थामा। अब घरका भाँडा धुँदा पनि मैले त्यस्तो सम्झिन्थेँ कि आफूलाई मलाई मात्र भाँडा माझ्नुपर्ने भनेर म अलि भाइ बहिनीहरूमा, हामी 7 भाइ बहिना, म अलि सोझो थिएँ सर सबै भाइ बहिनीभन्दा। अनि उहाँ हजुर सबै भाइ बहिनीहरू बाठो बाठो उनीहरू यता एकातिर गइहाल्ने, विशेष गरेर जुठो भाँडा माझ्ने कामहरू त्यो चाहिँ मैले गर्नु पर्थ्यो कि, र घरको भोजन चाहिँ मैले बनाउँथेँ कि सधैँ
अहिले पनि त्यस्तै हुनुहुन्छ, यति सरल सोझो टाइपको, लाग्ने, अल्छिने, तर्किने, मिठो खाना बनाउनुहुन्छ
बनाउँछु सर आफूलाई।
आफूलाई। ओके, सुरक्षित मातृको हिसाबले हेर्दाखेरि आमाको स्वास्थ्य, आमाको अहिले पनि धेरै देखिन्छ मृत्यु अहिले पनि नेपालमा, अझ लुम्बिनी प्रदेशमा।
हजुर हजुर,
हिजोको अवस्था के थियो सम्झिनुहुन्छ?
सम्झिन्छु सर, धेरै सम्झिन्छु हिजो।
टु the point यस्तो यस्तो मात्र ठ्याक्क भनिदिनुहोस् न।
हजुर, आमाहरू विशेष गरेर आफै जानुपर्छ भन्ने उहाँहरूलाई एउटा चेतना थिएन,
त्यति बेला ज्ञान थिएन,
उहाँहरू आउनुहुन्थेन। भनिसकेपछि फेरि यस्तो हुनुहुन्थ्यो, उहाँहरूलाई त्यो सेवालाई चाहिँ धान्न सकिन्थेन। त्यति गरेर फेरि सबैलाई लिएर आउनुहुन्थ्यो कि एउटै आमालाई मात्र।
एउटी आमालाई बुझाइयो भने त्यो खालको थियो एउटा शिक्षा भयो।
हजुर, अब हजुर,
अर्को भने
अर्को भनेको एउटा छाउपडी भन्ने त्यो ठाउँको चलन रहेछ।
पुरानो चलन प्रथाले गर्दा त्यसलाई चिर्न सकेका थिएन,
हजुर हजुर, त्यो हजुर, त्यसमा पनि एउटा दुर्घटनाले एउटा आमा चाहिँ ठहरै त्यही ठाउँमा मृत्यु भएको थियो कि मलाई सबैभन्दा दिल उस भएको।
दुखेको पीडा।
हजुर, अब त्यहीँ डेलिभरी हुनुभयो, त्यही 12-13 दिन कति भएको थियो उहाँले डेलिभरी भएर हस्पिटलबाट डिस्चार्ज भएर घर जानुभएको। मैले रेड क्रसले निम्तो बोलाएको थियो सर मलाई, यो घरेलुले एउटा स्वास्थ्यको विषयमा दिनुहोस् भनेर महिलाहरू जम्मा गरेर एउटा आमाको समूह थियो, तिनीहरूलाई शिक्षा दिनलाई बोलायो। म जाँदै गर्दाखेरि यसरी ओह्रालो झर्नुपर्ने अनि दाहिने साइडमा त्यही बाहिर भएको बेलामा
खास कारण के रहेछ म्याम त्यो मृत्यु?
त्यो मृत्युको कारण मैले खुलाउँदैछु सर।
एकदम छोटोमा भन्नुहोस् न।
अनि हजुर, त्यो महिनावारी भएको बेला र सुत्केरी भएको बेलामा घरमा बस्दो रहन्छन् र सबैले त्यो एउटै धारालाई प्रयोग गर्दो रहन्छन् कि।
छाउपडी
अनि त्यति बेलाको लागि त्यो महिलाको लागि त्यो अलग्गै धारो रहेछ, जुन धारोमा मैले सधैँ पानी पिउने गर्थेँ। खुब मिठो पानी थियो। मेरो म बस्ने क्वार्टरको अलिकति तल त पर्थ्यो, हिँडेर जान त पर्थ्यो, परे पनि म त्यही पानी लिन जान्थेँ। मेरो बुवा पनि सधैँ त्यही घरमा हुनुहुन्थ्यो। अनि त्यही बाटो हुँदै रेड क्रस कार्यालय पनि गइन्थ्यो। अनि म रेड क्रस जाँदै गर्दा तिनी महिला नै नै गरेर तपाईँको उसमा कपडाको पोको बोकेर माथि उक्लिँदै गर्दाखेरि मेरै आँखा अगाडि भुलुङ बुटुङ पल्टेर बाटोमा त्यही मऱ्यो कि त्यो भिरमा।
लडेर बाटो बच्चा चाहिँ
मलाई यति बच्चा जिउँदैछ जिउँदैछ, पछिसम्म त्यही हाम्रै उसमा आयो।
खोप्लोमा
त्यसपछि जसका बच्चा थिएनन् उहाँहरूले त्यसरी पालना दिएर
उसले लिए। अरू कारण के थियो त्यस्तो?
उहाँको अरू कारण त खै त्यस्तो मैले त्यति बुझिनँ।
अरू त्यस्तै शिक्षा बाटोघाटो अनि पुरानो गाजडिएको एउटा संस्कार, त्योभन्दा अरू केही थियो त्यस्तो?
अरू एउटा त्यहाँको अलिकति परिवर्तन गर्न पर्ने भनेको माइती लागेको भन्ने चलन थियो एउटा फेरि त्यहाँ। अनि कसैको केही कुराहरू भयो, कोही बिरामी भयो भने माइती लागेको भनेर माइतीलाई अरू ठाउँमा छोरीबेटीहरूलाई, अब जस्तो हजुर हाम्रोतिर भयो भने छोरीबेटीलाई माइतीहरूले दिन्छन् के अरे, त्यति बेला फेरि छोरीबेटीले पनि माइतीलाई दिने चलन रहेछ त्यो ठाउँको थलोमा।
माइतीले त्यो पनि त्यति बेलाको सुरक्षित मातृत्व भनौँ सेवा र अहिलेमा के फरक पाउनुहुन्छ?
अहिले त त्यो ठाउँमा पनि म आउनुभन्दा अगाडि परिवर्तन भएरै आइसक्यो सर,
त्यो परिवर्तनमा हजुरको पनि हात छ।
एकदमै छ सर। रेड क्रस, युनिसेफ, जिटिजेड अनि म हजुर हामी चार मिलेर त्यहाँ यो चिजलाई चाहिँ परिवर्तन गऱ्यौँ।
भनेपछि बाहिरी संस्थाहरूको पनि ठुलो भूमिकासँगै
जहाँ छाउपडी बनाएर राख्ने गरेका थिए त्यही ठाउँमा हामी भोज भत्यार सबैलाई हजुर समुदायलाई भोज भत्यार खाने बनायौँ र उहाँहरूको जिटिजेडको सहयोगमा उहाँहरूले बस्नलाई राम्रो घर बनाइदिनु भयो।
अहिले चाहिँ बोलाएर
विशेष गरेर छाउपडी बस्ने छुट्टै घर थियो।
यो त खास गरी अरूलाई सेवा दिने भयो।
हजुर
खास सजिलो हिसाबले हजुरले जसरी जीवनलाई सजिलो सम्झिनुहुन्छ, यो जीवनलाई सजिलो हुने सम्झिने अथवा सजिलो बनाउने त्यस्तो केही तरिकाहरू छन्
हजुर, तरिकाहरू भनेको हामी आफूले सधैँभरि विचारलाई जस्तो किसिमको चलाउँदै जान्छौँ नि विचार, त्यो विचारको प्रभाव जीवनमा अत्यन्तै पर्दो रहेछ। त्यो विचारको प्रभाव म गरिब छु, म दुखी छु भएँ भने मलाई त्यो दुःखै दुःखले पछ्याइरहँदो रहेछ।
भन्ने सोच हो के त?
हजुर, पछ्याउँदो रहेछ। अनि त्यसपछि मैले जब अलिकति त्यो बेलासम्म मलाई निकै नै कठिन थियो नि जुन समय मैले अब केटाकेटीहरूलाई पढाएर उनीहरूले ल्याएको मानो मानो चामलबाट जीवन गुजारेको थिएँ। त्यसपछि अब जागिरमै गएँ, जागिरमा गइसकेपछि अलिकति परिवर्तन भयो। अनि भइसकेपछि मलाई के आयो भने होइन, हिजोको दिनमा म दुःख हुँदा कस्तो थिएँ भने अब अहिले म यतिको भएपछि गर्नुपर्छ भनेर मैले जति एउटालाई गरेँ भने मलाई चारवटा फाइदा भयो कि सर।
गर्नुपर्छ।
मैले 1 रुपियाँ कसैलाई लगानी लगाएँ नि, मलाई 4 रुपियाँ आयो कि त्यहाँ।
ओके,
त्यो मैले अरू केही होइन, एउटा कामीको एउटा बच्ची थिइन्, मैले तिनलाई शिक्षा दिनलाई उ गरेँ। अनि एउटा भाट परिवारको एउटा बच्चो थियो, त्यसको दण्डी भाट मैले सम्झिन्छु, त्यसले अहिले पनि आएर मेरो घरमा 2 रात बसेर गयो, उसको आमाले भेट्न पठाउनु भयो।
खुसी लाग्छ।
खुसी लाग्छ नि सर यत्रो अब
जीवनलाई एकदम सजिलो बनाउने अन्तिममा के गरे भने सजिलो हुन्छ भन्ने भनिदिनुहुन्छ हजुरले?
पति हजुर
जस्तै अरू सबै आमा हामी पनि सजिलो, सधैँ कुल, सधैँ एकदम साइलेन्स, एकदमै त्यो खालको ठ्याक्कै 1 2 3 गरेर
हजुर हजुर, 1 2 3 गरेर मैले आफ्नो जीवनमा मैले अपनाएकोमा मलाई मात्र भनेर मैले थुपार्नु हुँदैन। मसँग छ भने मैले दिएँ भने मलाई अब भोलि के खाम्ला भनेर भोलिलाई मैले आज साँचेर राखेँ भने मेरो भोलि बन्दैन। मैले आजको लागि भोलि त म रहन्छु या रहन्न, आजको लागि मैले जे गरेँ मेरो त्यही नै पुण्य हुन्छ। त्यसो भएर मैले आजै पाएको चिज जस्तो मानिलियो मैले तलबै पाएँ, अब त्यो तलबलाई मैले योजना बनाइसकेको हुन्छु के गर्ने भनेर। मेरो कहिले पनि मेरो खातामा हजुर हजुर
ए भन्नु त भोलिको आशामा आजको काम नछोड्नुहोस्, किनकि समय त कसैलाई पर्खिँदैन,
हजुर, किनभने आजको लागि हामीले आजै गऱ्यौँ भने भोलि भनेको त आजै हो नि, भोलि पनि त आज भएरै आउँछ नि।
आउँछ
आज राम्रो भयो भने भोलि पनि पक्कै राम्रो हुँदो रहेछ। हाम्रो विचार चाहिँ त्यसरी गऱ्यौँ भने यद्यपि कठिनाइ आए पनि राम्ररी त्यसलाई चिर्न सकिन्छ, जान सकिन्छ, त्यहाँ पीडा हुँदैन सर, खुसी हुन्छ।
जान्छ, त्यसैमै खुसी हो होइन?
हजुर
हजुरको जुन एउटा गाइडेन्स बाल्यकालदेखि यहाँसम्म आइरहँदा सबैले एउटा प्रेरणादायक पनि हुन्छ। त्यस्तो कतै पुरस्कार पाउनुभयो त्यस्तो काम गरिरहँदा छोटो?
त्यही उसमा अछाममै पहिलो त हाम्रो सिडिओ कार्यालयबाट सिडिओले नै त्यो उसमा गाउँ नागरिक समाज भन्ने हुनुहुँदो रहेछ उहाँहरूले एउटा दोसल्ला ओढाएर दुर्गम ठाउँमा आएर बाहिरको चेलीले पनि यस्तो गरे भनेर उहाँहरूले त्यो उसको दरबार भन्थे त्यो उसमा, त्यो दरबार कार्यालयको अगाडि लगेर एउटा दोसल्ला ओढाएर मलाई सम्मान गर्नुभएको थियो उहाँहरूले। त्यसले गर्दा पनि मलाई अझै उहाँहरूप्रति ओहो सेवा हजुर हजुर यसरी गर्नुपर्दो रहेछ भन्नुभयो।
त्यो सम्झना छ, त्यो सम्झना छ।
अर्को कुरो अस्पतालमा काम गरेकोमा म थर्ड भएको थिएँ सर।
ए
हेल्थ पोस्टतिरको उसमा सान्ताडा हेल्थ पोस्ट फर्स्ट भएको थियो, अनि अर्को जयगढको सेकेन्ड भएको थियो, अनि त्यसपछि अस्पताल थर्ड भएको थियो। यस्तै मोनिटरिङ हजुर हजुर अनि हजुर अनि त्यसपछि त्यति बेला प्रमाणपत्र दिनुभएको थियो उहाँहरूले।
मोनिटरिङमा राम्रो काम गरेकोमा त्यो सम्झनाहरू आइरहेको छ अहिले पनि। आखिर यहाँ सम्झना लायक यिनी नै कुरा छन् जीवनमा, धेरैलाई सहयोग गर्नुभएको छ, धेरै आमाको ज्यान बचाउनु भएको छ।
हजुर।
अन्त्यमा ठ्याक्कै एक लाइन भन्नुपर्ने केही छ?
त्यसपछि त्यहाँ गरेको सेवा जस्तो व्यक्तिले भन्छन् नि, मैले कुनै ठाउँमा गरेँ उसले मलाई गरेन भनेर कहिले पनि त्यस्तो चिताउनु पर्दैन, किनभने आफूले गरेको पुण्य त्यही ठाउँमा पाउनुपर्छ भन्नु छैन।
पछि त पर्दैन,
जस्तो मैले अछाममा गरेको पुण्य रूपन्देहीमा आएर मैले उपलब्धि हासिल गरेको त्यो
त्यो चाहिँ त्यो आजको आजै आउन्न भोलि पनि आउँछ भन्ने हो।
हजुर। अब त्यो गरेको कसरी हुँदो रहेछ भन्दाखेरि मैले मभन्दा ठुलो यो भित्ताभन्दा ठुलो मेरो होर्डिङ बोर्डमा नाम थियो कि सर। म त्यो उसमा गएँ नि 2012मा, त्यहाँ जाँदाखेरि मेरो अछामको फोटो मैले एउटा पनि फोटो अहिलेसम्म म आफूले राखेको थिएन।
लागेको थिएन।
त्यो 2012मा जब मलाई उहाँहरूले सम्मान गर्नुभयो, त्यो उसमा अवार्डको लागि मलाई बोलाउनु भयो।
ए अवार्ड पाउनुभएको हजुरले, के अवार्ड थियो?
हजुर, त्यो दुर्गम क्षेत्रमा हजुर नेपालको तर्फबाट पहिलो नर्स थियो।
काम गरेको पहिलो नर्सको अवार्ड थियो, पहिलो नर्स थियो। त्यति भन्दै हजुरलाई टाइम दिनुभयो, छोटो आफ्नो जीवन बाल्यकालदेखि सम्झिनुभयो, सम्झना योग्य छ भन्दै हजुरलाई विशेष विशेष धन्यवाद छ।
हजुर,
अबको जीवन खुसी खुसीका साथ बितोस्।
धेरै धेरै धन्यवाद सर।
Thank you so much. नमस्कार।